सर।
नमस्ते सत्य गुरुङजी, म पुण्य गौतम बोलेँ।
हजुर नमस्कार पुनः सर।
नमस्ते नमस्ते। अब आज धरानको ताजा अपडेट तपाईँ मार्फत दिनु पर्यो। यहाँ सिलिचुङ मिडियाले तपाईँसँग अपडेट लिइरहेछ, इन्द्रजी यहीँ हुनुहुन्छ।
हजुर सर, हजुर।
अब एकदमै त्यहाँ भएको घटनाक्रम, आजको गिरफ्तारी, जस्तो त्यहाँ हाम्रा चेलीबेटीहरू जो गिरफ्तार हुनुभएको छ अहिले उहाँहरूको अवस्था र कतिपय मिडियामा सञ्चिता धमलामाथि पनि सञ्चितामाथि पनि अट्याक भएको भन्ने कुरा यहाँ घाइरो गहिरो सुनियो। आजको यथार्थ स्थितिको विषयमा तपाईँले डिटेल्समा हामीलाई बताइदिनु त, धरानमा के भएको हो?
हजुर, यो भर्खरै पिपी क्याम्प घोपा क्याम्पभित्र हाम्रो केही चेलीहरू चाहिँ आफ्नो सामान्य उपचार गर्नु जानेको क्रममा
घोपा क्याम्पमा
सञ्जितालाई यसो त्यहाँ भेटेको मात्रै न्युमा सञ्जिताले पुलिस बोलाएर त्यहाँ पक्राउ परेको छ। त्यो बिना प्रमाण चाहिँ हाम्रो चेलीहरूलाई सिधै यहाँ इलाका नराखिकन जिल्ला इनरवा लगिएको छ अनि दुःख लाग्दो कुरा हो यो।
भनेपछि सञ्जिता धमला त्यहीँ कम्पाउन्डभित्र थिइन्, त्यहाँ उपचार गर्न गएका चेलीहरू जो थिए उनीहरूलाई उजुरीको आधारमा उनले पक्राउ गरेर जिल्ला चलान गरेकी छिन्, जिल्ला प्रहरी कार्यालय इनरुवामा, होइन, सुनसरीको इनरुवामा।
हजुर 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 हजुर, किनभने त्यहाँ त अब त्यो त हजारको त्यहाँ आउँछ पेसेन्टहरू, तर कसैले पनि त्यहाँ प्रमाण छैन, कसैले पनि देखेको छैन। तर उहाँले चाहिँ आफ्नो स्टेटस मात्र मलाई के कुट्यो, लछार पछार गरियो, मलाई आक्रमण भयो भन्दै उहाँले भन्दै हुनुहुन्छ। तर त्यो सबै झुटो,
सञ्जिता धमलालाई कुटेको, लछार पछार गरेको वा हातपाई गरेको कुनै त्यस्तो खालको भिडियो, अडियो, चस्मादित गवाह, प्रमाण, साक्षी कोही आएको छ?
कोही केही छैन, केही छैन, त्यस्तो नभए चाहिँ केही छैन प्रमाण चाहिँ। तर त्यही भए पनि प्रहरी लगे, त्यही हामीलाई आश्चर्य लागिरहेछ, हामीलाई अचम्म लागिरहेछ। त्यो बिना प्रमाणको यसरी निर्दोष चेलीहरूलाई चाहिँ पक्राउ गरेर त्यो पनि जिल्ला पठाइएको छ, इलाकामा राखेको छैन। एकदमै यो पुरै ग्रान्ड डिजाइन भएर के के भइरहेछ यो।
अब विकास र राष्ट्रियताको लागि मरिहत्ते गर्ने मेयर साहब जो हुनुहुन्छ अर्घ साम्पाङज्यू, उहाँले चाहिँ उहाँको समर्थन गर्दै आएका र विगतमा उहाँको श्रम अभियानको भेटरान सपोर्टर र सहभागी जो चेलीहरू हुनुहुन्छ र विगतमा पनि उहाँहरूले मेयर साहबमाथि यस्तो खालको गतिविधि हुनु हुँदैन, अराजकता फैलियो भनेर आवाज त पक्कै पनि बुलन्द गर्नुभयो हो।
हजुर हजुर,
उहाँहरूको गिरफ्तारीलाई लिएर मेयर साहबले सिडिओ, एसपी साहब कसैसँग कुरा गर्नुभयो?
उहाँले अब आफ्नो सामाजिक सञ्जालमा त लेख्नु भएको छ, अब निर्दोषहरूलाई रिहा गर्नुपर्छ। अब त्यो हुने बित्तिकै लगत्तै म आफै इलाकामा यहाँ नेतृत्वले गरेर इलाकामा नेतृत्वले एउटा हामीले आन्दोलन पनि गर्यो र डिटेल लियो। सुरुमा हामीलाई कता लग्यो के लग्यो जानकारी दिएन, त्यसो भए चाहिँ हामीले अलिकति शान्तिपूर्वक गर्यो र अलिकति त्यसमा अलिकति घटनाक्रम बढ्दै गएपछि अलिकति त्यस्तो खालको गतिविधि हुनसक्छ भनेर फेरि उहाँले पुलिसले नै हामीसँग समन्वय गरेर 5जना चेलीहरूको नाम दिएर ल ल यो चेली चाहिँ तपाईँहरूको अब यता इनरुवा लगिसक्यो, हामीसँग के गर्नु सक्दैन भनेर त्यसपछि चाहिँ भान्चोकमा हामीले अहिले आधा आधा घन्टाको चाहिँ चक्काजाम गरियो।
ए, भानुचोकमा जो तपाईँहरूले नारा जुलुस गर्नुभयो, शान्तिपूर्ण प्रदर्शन गर्नुभयो, त्यो त हामीले सोसियल साइटमा पनि हेर्न पायौँ, लाइभ आएको थियो समीरजीको तपाईँहरूको।
हजुर,
अब अहिलेसम्मको अपडेट के छ? उहाँ गिरफ्तार हुने चेलीहरूको नाम बताउन सकिएला?
उहाँहरू हुनुहुन्छ चन्द्रकला थेवे,
चन्द्रकला थेवे,
मुना राई,
मुना राई,
प्रमिला राई,
प्रमिला राई,
शर्मिला राई
शर्मिला राई,
र सकनी थापा मगर।
सकनी थापा मगर, वा 5-6 जना चेलीहरूलाई अहिले इनरुवा लगिएको छ।
हजुर,
धरानबाट कति टाढा छ इनरुवा?
यो लगभग लाग्छ सर अब 1.5-2 घन्टा, 1.5 घन्टा जति लाग्छ पाइरो।
1.5 घन्टा। त्यो चौकीमा उहाँहरूलाई पुऱ्याइसकियो भन्ने रिपोर्ट आयो।
त्यो त पुऱ्याइसक्यो उहाँले। यहाँ म भर्खर मैले यहाँ इलाकामै डिएसपी साहबले नै मलाई यो लिस्ट दिएको छ र यो हामीले उता लगेपछि हामीसँग हाम्रो केही कारवाही हामीसँग गर्ने अधिकार छैन।
हजुर।
सबै यो जिल्लाले नै अस्ति नैदेखि सनिताले चाहिँ जिल्लालाई मेरो ज्यानको खतरा छ भनेर दिएको रहेछ। तर त्यही निवेदनको आधारमा बिना प्रमाण हाम्रो चेलीहरू चाहिँ उपचार जाने क्रममा त्यहाँ खालि त्यहाँ एउटै कम्पाउन्डभित्र भेट भएको न्युमै यसरी प्रहरीहरूले पक्राउ गरेर उहाँलाई लगेको छ।
भनेपछि अब तपाईँहरूले विश्वास चाहिँ के लिनुहुन्छ भने आज बेलुका नै अथवा भोलि बिहानसम्म कुनै केस दर्ता नगरिकन उजुरी भनाइको मतलब चाहे त्यो अभद्र व्यवहारको कुरा होस्, चाहे अरू कुनै मानहानिवाला कुरा होस्, त्यो वास्तवमा अभियोग दर्ता नगरिकन भोलि एउटा समन्वयमा अथवा आज राति नै उहाँहरूलाई छोडिन्छ भन्ने कुरामा तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ अहिले?
हजुर हजुर सर, हामी आशावादी नै छौँ, अब हेर्नु न, आशावादी नै छौँ सर हामी।
अब हामी पनि आश्चर्यचकित भएका छौँ। यहाँ सामाजिक सञ्जाल मात्रै होइन, जनजनमा प्रतिक्रिया आएको छ। मेयर साहब खुद असुरक्षित हुनुहुन्थ्यो।
हजुर
अमेरिकाको सर्वशक्तिमान राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि समेत त्यसरी दिनदहाडै गोली दागिएको अवस्थामा मेयर साहबको सेक्युरिटी कति थियो र? हो, त्यस्तो अवस्थामा उहाँमाथि चरचरी बाज्ने, औलो ठड्याउने चाहिँ फोक्काफाल अगाडि बढ्ने, तर मेयर साहबको बारेमा पोजिटिभ चिताएर श्रम अभियानमा जोडिएको कसैमाथि कुनै त्यस खालको साङ्घातिक हमला नगरेका चेलीहरू चाहिँ किन पक्राउ परेछन्? कि त साङ्घातिक हमला गरेको अडियो भिडियो दिनु पर्यो, त्यो खालको रेकर्ड चाहियो भनेर यहाँ मान्छेले भनिरहेछन्।
हजुर हजुर।
यसमा चाहिँ तपाईँको जवाफ के छ?
यस प्रकार पनि अब यो पक्कै पनि अहिले पछिल्लो समय धरानमा त्यस्तै भइरहेछ, हर्क साम्पाङलाई कतै न कतै अलि अप्ठ्यारो भइरहेछ। अब यो अहिले पनि नगरसभा अहिलेसम्म पास पनि भएको छैन, यत्रो अब 31 असारको अब त्यो टाइम लाइन पनि सकिसकेको छ, बजेट पनि पास भएको छैन र पछिल्लो समय निकै नै घेराबन्दीमा पर्नु भएको थियो। र त्यो एउटा नानी, अब त्यो एउटा जुन पत्रकारिता गर्ने नानी चाहिँ एउटा सानो पात्र मात्रै हो, उसलाई घुमाउने केही यहाँका स्थानीयहरू नेताहरू छन्। त्यसो भन्दा ठुल्ठुला नेता भन्नेहरू पनि 10 रुपियाँ पार्किङमा विरोध गर्ने, तर यस्ता अरू अरू नागरिकता जस्तो के
साँच्ची मेयर साहबले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टीसँग ती बहिनीको कुनै न कुनै सम्बन्ध अथवा त्यो पार्टीको कुनै शुभचिन्तक, शुभेच्छुक वा सदस्य नै हुन सक्छिन् भन्ने आशंका छ। यसलाई बल पुर्याउने प्रमाण चाहिँ अथवा तथ्य तपाईँहरूसँग के छ?
हजुर त्यसलाई त अब उहाँको अब निकटै जस्तो लागेको थियो हामीलाई पनि, किनभने उहाँको जसरी 10 रुपियाँको आन्दोलनमा उहाँकै नेतृत्वमा भएको थियो, उहाँ नै अगाडि आएर फ्रन्ट लाइनमा आएर यो नेतृत्व गर्नुभएको थियो 10 रुपियाँ पार्किङको आन्दोलनमा लगायत उहाँको नामको एक प्रकारको अब सामाजिक सञ्जालमा पनि त्यो अब त्यो कतिको सत्य हो, उहाँको एउटा सदस्य कार्ड पनि एउटा अनलाइनको भाइरल भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर हुन्छ भनेर। त्यसो हुँदा चाहिँ अब उहाँ पछिल्लो समय के न के उहाँ सानो पात्र मात्रै हो, अरूले चाहिँ उहाँलाई केही जनप्रतिनिधिहरूले चाहिँ सायद स्थानीय नेताहरूले चाहिँ उहाँलाई ग्रान्ड डिजाइन गरेर युज गरिरहेको जस्तो लाग्छ। एउटा फिल्ममा उहाँ सानो पात्र मात्रै हो।
ठ्याक्कै एकदमै लेटेस्ट, जस्तो कि यो टेलिफोनमा कुराकानी गर्दा गर्दै वा त्योभन्दा अगाडि तपाईँले भन्नुपर्ने केही अवस्था त्यस्तो केही छ?
अब बिना तथ्य आधारमा मलाई कुट्यो, लथार पछार गरियो भन्ने उहाँको कुरा छ, तर केही छैन। अब यो पक्कै पनि अनुसन्धान हुन्छ होला र बिना प्रमाण अहिलेसम्म हामीसँग त्यस्तो प्रमाण पनि छैन, देखा परेको छैन। त्यसो हुँदा चाहिँ अब ठिक छ, जतासुकै तपाईँहरू जस्तै शुभचिन्तक जतासुकैले पनि पक्कै यो राम्रो कुरालाई दुधको दुध पानीको पानी नै गरिदिनु हुनेछ, यो सामाजिक सञ्जालमा हामीलाई आशा छ।
हजुर, र तपाईँ मार्फत यो लोकप्रिय सिलिचुङ टिभीबाट, सिलिचुङ मिडियाबाट म समस्त धरानवासी र आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीलाई के सन्देश दिन्छु भने, यो बेलामा धैर्यताको बाँध टुटेर कुनै सञ्जितामाथि अथवा कसैमाथि अट्याक हुने अथवा आक्रमण हुने जुन एउटा खतरा रहन्छ त्यतातिर नजानु होला, किनभने उनीहरू त्यही गल्तीको प्रतीक्षामा हुन्छ जहाँबाट उनीहरू ती चेलीहरूलाई लामो कारवाही होस् भन्ने प्रतीक्षा हुनसक्छ। त्यसकारण शान्तिपूर्ण तरिकाले, बिल्कुलै कानुनी तरिकाले तपाईँहरू त बढिहाल्नुहुन्छ मेयर साहब तपाईँहरू र धराने जो स्वाभिमानी हुनुहुन्छ उहाँहरूको धैर्यताको बाँध टुटेर आक्रोश र आवेगमा कुनै पनि फैसला लिने वा आक्रमण गर्ने त्यस खालको काम गर्ने गल्ती नहोस्, किनभने त्यो कुरोले झन् असर गर्न सक्छ मेयर साहब र त्यहाँ बजेट कार्यान्वयन गर्ने कुरा छ, ती गिरफ्तार भएका चेलीबेटीहरूको रिहाईको सवाल छ। त्यसकारण कुनै पनि इमोसनल भुल नहोस्, म यही भन्छु।
हस् हस्, धन्यवाद। हस्।
Thank you so much.
भर्खरै धरानका पत्रकार तथा अभियन्ता सत्य घले गुरुङसँग कुराकानी गरौँ यहाँले। ठ्याक्कै के रहेछ सर, कुराकानीबाट के जानकारी पाउनुभयो, यथार्थ चाहिँ के रहेछ?
यस्तो रहेछ, यी सञ्जिता धमलाले विगत केही दिन अगाडि चलाखी गरेर शान्ति सुरक्षाको निवेदन पेश गरेकी रहेछन्। हुन त हाम्रा चेलीबेटीहरू सोझा होइन, यी चेलीबेटीहरूले वास्तवमा आफैले त्यस्तो दिनु पर्थ्यो मेयर साहबले पनि। त्योभन्दा नि अगाडि नै गएर अति जान्ने सुन्ने भएर उनले दिएको निवेदनको आधारमा र आज ल है गुहार गुहार म माथि एट्याक भयो भनेर उनले त्यहीँबाट फोन गरिछिन्, शान्ति सुरक्षा गरी पाऊँ, म माथि एट्याक भयो भन्ने उनले हल्ला गरिछन्। अब यसो अनुमान गर्दा हामीले देखा होइन, केही होइन, सायद अब त्यहाँ जम्का भेट भयो, जम्का भेट हुँदा त ममसम्म भएको हुनसक्छ, किनभने त्यत्रो हस्पिटल कम्पाउन्डभित्र हातापाई भएको भए त चोटहरू हुनुपर्ने, घाउ हुनुपर्ने अथवा देख्ने कोही हुनुपर्ने, अब हात हातमा मान्छेको मोबाइल डिभाइस छ त्यो खिच्नुपर्ने छ भने त्यो प्रमाण दिए हुन्छ र उनको यो उजुरी भन्ने छ।
हो हो।
तर कानुन कसैको दास हुँदैन र प्रहरीले पनि निष्पक्ष अनुसन्धान गर्छ र गर्नुपर्छ र हुँदै नभएको कुरामा कसैलाई पनि थुनेर कारवाही गर्न सकिँदैन।
होइन, त्यो जस्तै सन्जिता धमलामाथि हमला भएको चाहिँ हो कि होइन रहेछ त? होइन रहेछ भने किन अफवाह फैलाइयो? यदि हो रहेछ भने त्यसको प्रमाणहरू के हो, कहाँ हो, के आएको छ कि छैन, के हो त्यो?
धमलासँग हमला शब्द जोडियो, सुन्नु है। अब हमला भएको हो भने सत्य गुरुङजीले भन्नुभयो, मलाई त थाहा छैन, हामी धरानमा छैनौँ, यहाँबाट हामीलाई महादेवको जस्तो दिव्य दृष्टि चक्षु पनि छैन जहाँबाट अन्तर्ध्यानी भएर सबै कुरा छर्लङ्ग देख्न सकौँ। उहाँले भनेअनुसार र यसो परिवेश हेर्दा त्यहाँ उनले निवेदन दिएको र उनीहरूलाई पक्राउ गरेर सबक सिकाउन खोजेको जस्तो छ। मलाई जहाँसम्म लाग्छ ती चेलीबेटीहरू आज राति नै वा भोलिसम्म रिहा हुन्छन् र उनीहरूमाथि कुनै कानुनी कारवाही हुँदैन, किनभने भानुचोकले पनि आज त्यो देखाइसक्यो त्यहाँ।
हजुर, होइन, यति बेला हामी बेलुकाको करिब 7 बजेतिर होइन अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। यो भिडियो प्रसारण गर्ने समयमा यो हिजो हुन्छ होइन, सायद यो भोलि बिहान मात्रै प्रसारण होला किनकि रात परिसक्यो। त्यसो गर्दाखेरि हिजो बेलुकै रिहा हुन सक्छ या त भरे बेलुकासम्म।
होइन, हद से हद भए अभद्र व्यवहारको कुनै सामान्य केस जो 5,000 10,000 धरौटीमा छुट्टी हुन्छ त्यो लगाउने र म यस्तो छु भन्ने सबक सिकाउन खोज्या होला, त्योभन्दा ठुलो केही पनि भन्दैन। मलाई जहाँसम्म लाग्छ त्यहाँसम्म पुग्दैन स्थिति, किनभने स्थानीय सरकारको प्रमुखले एसपी साहब सिडिओ साहबसँग कुरा गरेपछि
होइन, यो कसको आदेशमा पक्राउ गरियो होला?
यो यस्तो हुन्छ कि यहाँ अलिकति हामीले सुन्नु न, हाम्रो कानुनको संवेदनशीलताको लुपहोल्सलाई दुरुपयोग गरेर कतिपय काम हुन्छ, एकछिनको लागि केही चाहिँदैन।
सिडिओ साहबले गर्नुभयो कि त्यहाँका एसपी साहबले गर्नुभयो कि?
यो ईन्द्र जिजीबिषा भन्ने एकजना मान्छेले मलाई यहाँ निकै ठुलो समस्या कष्ट पारे, मेरो अभद्र व्यवहारबाट मानहानि भयो भनेर एउटा निवेदन कसैले दियो भने बिना आधार तपाईँलाई उठाएर अनुसन्धान गर्न सकिन्छ, तर तपाईँ त प्रमाणित हुनुहुन्न, त्यसको लागि त ठोस सबुत चाहियो। भनाइको मतलब उनले हल्ला गरिन् होला, फोनमा टिपाइन् होला, होइन उनीमाथि साँच्चै आक्रमण भएको छ, घाउचोट निशान छ भने त अब अलिकति अगाडि बढ्ला, भोलि मिलापत्र हुनै छ भने पनि त्यसको विषयमा छानबिन होला, होइन भने अब नभएको आरोप लगाएर नभएको कुटपिटको अभियोग दर्ता गर्दैमा त्यो प्रमाणित हुन्छ भन्ने छैन। भोलि अदालतले पनि अदालतसम्म पुग्दै पुग्दैन, यो त अब उही सिडिओवादी मुद्दा हुन्छ होइन। मलाई जहाँसम्म लाग्छ यो भोलिसम्ममा सल्टिन्छ।
हजुर, जस्तै योभन्दा अगाडि त निवर्तमान गृहमन्त्री रवि लामिछानेले कहीँ न कतै प्रभाव पार्यो, त्यसकारण यो छानबिन भएन, सत्य तथ्य बाहिर आउन सकेन भन्ने कतिले भने होइन, निन्दा गरे, चिन्ता गरे। तर अहिले त गृहमन्त्री फेरिएका छन् होइन, अब के यो नयाँ आएका गृहमन्त्रीले पनि प्रभाव पार्ने हो कि त्यहाँको अनुसन्धानलाई होइन भन्ने?
अब एउटा शङ्का के गर्न सकिन्छ भने त्यहाँको निवर्तमान मेयर तिलक राईजीले, उहाँ काङ्ग्रेसको हुनुहुन्छ, माथि गृह मन्त्रालयमा खुसामत गरेर, कहिलेकाहीँ गृहमन्त्रीको पर्मिसनै चाहिँदैन, गृह मन्त्रालयबाट फोन आए पनि एक्टिभ भइहाल्छ प्रहरी। एउटा शङ्का यो गर्न सकिन्छ, यसको लागि गृहमन्त्रीज्यूसँग खुद कुराकानी गरेर त्यहाँ सल्टाउन सकिन्छ होइन, नम्बर एक। नम्बर दुई, मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने दोस्रो कुरो चाहिँ गृहमन्त्री भर्खरै पो फेरिनुभयो त, गृहमन्त्रीको विश्वासपात्रहरू त त्यहीँ छन् नि त, प्रभाव त पर्छ होइन, त्यहाँ लोयल्टी देखाउन खोजे पनि हुनसक्छ।
हो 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 हो।
तेस्रो कुरो भनेको चाहिँ जस्तो तपाईँ नै सिडिओ वा एसपी हुनुहुन्छ भने नि कहिलेकाहीँ कस्तो परिदिन्छ भने तपाईँलाई फोन गरौँ ल मलाई वार गर मलाई सिद्ध्याउन लाए भन्यो भने के पो भएछ भनेर सुरक्षा दिने कुरा हुनसक्छ, याद गर्नु होला है। तर धरान अशान्त भयो, आन्दोलित भइसक्यो, हामीले शान्तिको कामना गरौँ, धरेताको बाँध नटुटोस् भन्यौँ। त्यो मार्शल ड्रेसले भरिएको, लाउरेहरूले भरिएको, लडाकुहरूले भरिएको धरानमा यदि यस्ता घटनाहरू घट्दै गयो भने प्रशासनमा थेग्न मुस्किल पर्छ। शान्ति सुरक्षाको दृष्टिकोणले पनि संवेदनशील हुन्छ त्यहाँ।
हातमा दही जमाएर बसुन धराने भनेर कसैले चाहन्छ भने पनि यस्ता घटनाले उत्तेजित गराउँछ। त्यस कारणले बुद्धिमानी यही हुनेछ कि ती चेलीबेटीहरूलाई बाइज्जत रिहा गरियोस्।
हुन्छ सर, अन्तिममा केही छ सर?
अन्तिममा मेरो भन्नु यति छ कि वास्तवमा भन्ने भने अब मेयर साहबले, मुख्यमन्त्रीज्यू पनि समझदार नै हुनुहुन्छ त्यहाँको, हाम्रो मुख्यमन्त्री कार्कीजी हुनुहुन्छ, हिक्मत कार्कीज्यू, उहाँसँग कुराकानी गरे पनि हुन्छ र शेरधन राईज्यूसँग कुराकानी गरे पनि हुन्छ, प्रधानमन्त्रीसँग समन्वय गर्न हामी पनि केही कुरा गरौँला यहाँ केन्द्रमा। र त्यहाँ चाहिँ उहाँले स्थानीय सरकारको प्रमुखको हैसियतले सिडिओ साहब र एसपी साहबसँग पक्कै पनि कुरा गर्नुभएको होला र माथि उहाँको त प्रभाव राम्रै हुन्छ। गृहमन्त्रीज्यूसँग पनि कुनै च्यानलबाट कुराकानी गरेर यसलाई सल्टिनुपर्छ, किनभने कुनै पनि निर्दोष मान्छे नफसोस्। होइन दोषै गरेको छ, कुटपिटै गरेको छ, प्रमाणै छ भने त त्यसको अर्को आधार होला होइन, ल 0.1% यो मानौँ, होइन भने कसैले हल्ला गरेको भरमा आफ्नो काम धन्दा गरिरहेका, फेरि अस्पताल भनेर संवेदनशील क्षेत्र हो, उपचार गर्न जान्छन्, अस्पतालमा नाटक नौटङ्की देख्न, नाच्न, फिल्म सुटिङ गर्न त जाँदैनन्। त्यस्तो संवेदनशील क्षेत्रबाट पक्राउ हुनु दुःखको कुरा हो। र त्यो हाम्रो बहिनीहरू मुना राई लगायतका सबै बहिनी दिदीहरूको रिहाईको लागि म अपिल गर्छु।
हस्, thank you sir.
Thank you.